सोलु करिडोर 132 केभी प्रसारण लाइनका लागि थप वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिइएको छ। नेपाल सरकार र जापान सरकारबीच मेमोरेन्डम अफ कोअपरेसनमा हस्ताक्षर गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गरिएको छ। गोर्खा दरबार हेरचाह कार्यालय तथा सङ्ग्रहालय, गोरखा नुवाकोट दरबार हेरचाह कार्यालय तथा सङ्ग्रहालय, नुवाकोट यो जिल्लाको नाम हो है, त्यो चाहिँ मनोकामना क्षेत्र विकास समिति र हलेसी महादेव स्थान विकास समितिलाई सङ्घ अन्तर्गत राख्ने निर्णय गरिएको छ। त्यस्तै पाल्पा दरबार सङ्ग्रहालयलाई प्रदेश नम्बर 5 अन्तर्गत र शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोटलाई प्रदेश 3 अन्तर्गत राखी व्यवस्थापन गर्ने निर्णय गरिएको छ। लगायत सम्पूर्ण पूर्वाधारहरू समेत सुरक्षण मुद्रण विकास समितिलाई हस्तान्तरण गरिनेछ। 11 चलचित्र विकास बोर्डको अध्यक्ष पदमा श्री केशव भट्टराईलाई मनोनयन गरिएको छ। स्वास्थ्य बीमा नियमावली 2075 स्वीकृत गरिएको छ। चिकित्सकीय कानुनी मेडिको लिगल सेवा सञ्चालन निर्देशिका 2075 स्वीकृत गरिएको छ। पत्रकार वृत्तिकोष स्थापना तथा सञ्चालन निर्देशिका 2075 स्वीकृत गरिएको छ। एकल बिन्दु सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्ने बारेको सूचना प्रकाशन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई स्वीकृति दिएको छ। यो चाहिँ सेवा प्रवाहलाई सहज बनाउन, उद्योगीहरूलाई सजिलो बनाउन र लगानी सम्बन्धी काम छिटो छरितो बनाउन यस्तो एउटा एकल बिन्दुको केन्द्र स्थापना गर्ने र जहाँ चाहिँ सेवाग्राहीहरूले एउटै ठाउँबाट सम्पूर्ण सेवाहरू लिन सक्ने र सबै मन्त्रालयसित जोडिएका विषयहरू त्यही थलोबाट नै टुङ्गो लाग्ने नयाँ व्यवस्था हो। विधान 2073 स्वीकृत गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नियमावली 2075 स्वीकृत गरिएको छ। औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2075 स्वीकृत गरिएको छ। निर्णयहरू यिनै नै हुन्, मैले जानकारी गराएँ। धन्यवाद।